अनि तपाईँ होइन, लु ठिकै छ, तपाईँ लु ठिकै छ, धरान छेउछेउको आसपास अलिकति भए त ठिकै छ, तपाईँ काठमाडौँ जानुभयो त्यो हामी मान्थ्यौँ पनि, सबैले मान्थ्यौँ पनि। तर एउटा सुदापदेखि काठमाडौँ जानु दुई पटक भनेपछि केही न केही होला। यो भिडियो आउट भयो भने भोलिपल्ट तपाईँको नजिक त आउँछै आउँछ, पक्कै हेर्छ नि त, तपाईँ काठमाडौँमा कहाँ जानुभयो, यो मान्छे त यहाँ पो थियो भनेर तपाईँले देख्छ, फोन हामीले गर्छ। तपाईँले अहिले ढाँटेर फेरि भोलिपल्ट नराम्रो नतिजा निस्क्यो भने
होइन, ढाँटेको छैन,
त्यसमा जिम्मेवारी तपाईँ नै हो, हामी होइन। फेरि कुरा बुझ्नुभयो?
ढाँटेको छैन, मैले ढाँटेको छैन।
ढाँटेको छैन भने काठमाडौँ अनि के काम गर्नुको लागि भन्नु न, के कामको लागि, कुन ठाउँ हो?
काठमाडौँ नयाँ बस पार्कमा
नयाँ बासपामा चाहिँ के गर्दा थियो त्यहाँ?
त्यहाँ होटलमा काम गर्नु।
कुन चाहिँ होटल? फोन लगाउनु त मलाई त्यहाँ।
फोन नम्बर नै ल्याइनँ नि त मैले,
त्यस्तो ढाँटेर चाहिँ हुँदैन बहिनी। यो यता सुन्नु लु, तपाईँले पत्याउनु भयो, नयाँ बसपारमा जानु पऱ्यो होटलमा होइन, त्यो फोन नम्बर ल्याउनु भएन अरे, काम गरेको नम्बर ल्याइँदैन भन्नु त।
ल्याइन्छ नि। पहिलो कुरो भनेको त यो अन्धाधुन्द हिसाबमा काहीँ काम खोज्नु गइँदैन के, किनभने यो हाम्रो भाउजू पहाडमा बसेको मान्छे हो। अब हामी त छोरा मान्छे हो, यताउता घुमिन्छ, यो धरान इटहरी विराटनगर जहाँ मन लाग्यो त्यहाँ घुमिन्छ, हामीलाई थाहा हुन्छ नि त्यसको बारेमा केही। अब भाउजू गाउँमा बसेको मान्छे, त्यो त्यति थाहा भएको त्यति नलेज पनि छैन, आउट नलेज भाउजूको। अनि त्यो कहाँ पहिला काठमाडौँमा त्यो पहिला एकचोटि गएको, अनि दाइले एक्सेप्ट गरेको, त्यहाँदेखि पछाडि बल्ल सेकेन्डचोटि गएको होला।
काठमाडौँ घुम्ने पनि नलेज छैन पहिलो कुरा त।
त्यति नलेज छैन, काठमाडौँ के हो कस्तो त्यति थाहा छैन। अनि त्यति थाहा नभएपछि एक्कासी काम खोज्नु मान्छे कसरी जान्छ त ल भन्नु न। अब त्यो पनि हुन्थ्यो नि त ल, अब म काठमाडौँ गएको छु, म आउँदैछु भनेर फिक्स लोकेसन भने हुन्छ नि त। दाजु टेन्सन मानेर एकातिर छ, हामी नाचेको नाचे, धरान घुमेको घुमे घुमेको घुमे, आफन्तहरू सबै चारेको चारे हामीले चाहिँ, अनि हाम्रो चाहिँ काम छैन र। यो दाजुले पहिलोचोटि एक्सेप्ट गर्दाखेरि आफ्नो बाउआमाको विरोधमा उठेर एक्सेप्ट गरेको मान्छे हो। आफ्नै दाजुभाइसँग बोलचाल छैन दाजुको।
हेर्नु त, तपाईँको लागि कस्तो रिस्क उठाएछ तपाईँको श्रीमानले। तपाईँ भन्नुहुन्छ नयाँ बानेश्वर, नयाँ बानेश्वरको होटलमा चाहिँ कुन चाहिँ होटलमा काम गर्नुभयो? होटलको नाम भन्नु त, नयाँ बस पार्क, लु भन्नु त, होटलको नाम भन्नु त।
होटलको नामै त आउँदैन,
त्यो होइन, हामीले सबै थाहा छ, त्यो नयाँ बानेश्वरको होटल पार्क हामीलाई थाहा छ, कुन कुन कस्तो मान्छे जान्छन्, के के गर्छन् भन्ने हामीलाई थाहा छ। तर तपाईँलाई म भन्दिनँ, तर मलाई भनेर देखाउनु त मलाई, कुन चाहिँ होटलमा जानुभएको छ?
त्यो होटलको नाम नै थाहा छैन।
अनि यति झुटो बोलिदिने तपाईँ, यति झुटो बोलिदिने भन्नु त।
होइन, म अनि त्यसरी अनि बिहे गरेर गएको भए म यहाँ फर्केर आउँथेँ र?
ए बाबा, अनि त्यो तपाईँ लु काठमाडौँको त्यो नयाँ बानेश्वर नयाँ बस पार्क भन्नुभयो, नयाँ बस पार्कको कुन चाहिँ होटलमा काम गर्नुभयो त्यो त भन्नु पऱ्यो नि त।
त्यहाँ भित्रभित्र होटल छ, कुन होटल थाहै छैन।
ए
अब अस्तिको दिन त गएको, अनि
कोसँग गएको अस्ति?
एक्लै गएको म
ए एक्लै कसरी देख्नुभयो त्यहाँ काठमाडौँमा?
के भन्दै अनि त्यो होटलमा काम
के भन्दै जानुभयो त्यो होटलमा चाहिँ?
त्यहाँ होटलमा। अब काम पाउँछ कि पाउँदैन भन्दै, अरू त के भन्दै जा,
ए त्यसैले तपाईँको घर कहाँ हो? तपाईँको घर कहाँ हो?
घर पनि तेह्रथुमै।
तेह्रथुम होइन? तेह्रथुमको सुदापमा होटलमा सोध्नु भएन त्यहाँ काम पाउँछ कि पाउँदैन? एकै बाजी काठमाडौँ होटलमै जानुपर्ने रहस्य, धरानको होटलमा पनि थियो होला, भेटारको होटलमा थियो होला त्यहाँ।
अब मेरो अब दिमागले नै, मेरो उसले नै अब त्यति जा भनेर लेखेछ होइन, त्यति नै।
ए त्यो तपाईँ धामी हो, त्यहाँ होटल खोज्दै खोज्दै भन्नु।
अब मेरो अब दिमागले नै त्यसरी आयो, त्यसरी जानु, अब यसरी गर्नु भनेर अब के गर्नु त। अब गएँ, अब आएँ, अब उहाँहरूले नि खोज्नुभयो, अब मैले के गर्नु त। अब मैले त सिधा सिधै बोलेको हो, अब ढाँटेर बोलेको होइन।
हेर्नु हेर्नु भाइ, अब तपाईँको श्रीमती हो होइन, यो उहाँको कुरा अनुसार त 100% यहाँ केही न केही छ।
एउटा न एउटा रहस्य नभई त हुनै हुँदैन।
तपाईँको श्रीमतीले अब होटलको नाम भन्दैन, अब पहिलो कुरो काठमाडौँ गयो अरे, होटलमा काम गर्नु गयो अरे, यो त अचम्मै होइन? यो
यो अचम्मै पनि हो, लगभग यो केही न केही रहस्य छ, तर रहस्य भएको पनि अब यो लगभग यो सबै अब भिडियो हेरेपछि केही न केही एउटा आउँछ होइन, आउँछ।
रिजन पनि आउँछ।
त्यो ढाँटेर ढाँटिने पनि होइन, ढाँटिने होइन, कन्फर्म एउटा आउँछ।
भोलि तपाईँ कहाँ जानुभयो भने फोन पनि आउन सक्छ हामीलाई, त्यतिखेर चाहिँ के गर्नुहुन्छ फेरि? फेरि यहाँ हाम्रो तपाईँले खेलाँची जस्तो लाग्छ होला होइन, भोलिपल्ट त्यस्तो फोन आइहाल्यो भने
अब फोन आइहाल्यो भने मेरो अब फोन आउने ऊ नै छैन, नम्बरै छैन, साथी नै छैन।
ए
ए तपाईँहरूको होइन, आइहाल्यो, अब आइहाल्यो भने अब
भिडियो त दुनियाँले हेर्छ अब। अनि तपाईँ कहाँ जानुभयो अनि चिन्दैन, तपाईँ अनुहार चिन्दैन कि कसो हो?
चिनिहाल्छ नि, चिन्नु त किन चिन्दैन।
अनि तपाईँ काठमाडौँ अहिले भन्नुभएको छ नयाँ बस पार्कको होटलमा म काम गर्नु भएँ, त्यस्तो नि हुन्छ, त्यस्तो कुरा नि हुन्छ। त्यो होटलको नम्बर हुन्छ, होटलको होइन, होटल कुन होटल हो त्यो थाहा हुन्छ।
काम चाहिँ के गरेको?
आफ्नो काम गरेको एक दिन टोइलेट गर्नु गएको एउटा टोइलेटको नाम त थाहा हुन्छ भने तपाईँ होटलको नाम थाहा छैन भने त्यो तपाईँ त गैर जिम्मेवारी कुरा गरे हुन्छ, त्यो राम्रो हो भन्दाखेरि मैले तपाईँलाई धेरै भने जस्तो हुन्छ। एउटा टोइलेट गयो भने टोइलेटको नाम थाहा हुन्छ कि हुँदैन भन्नु त? यसमा गएँ भनेर भन्नु त?
हुन्छ नि।
अनि तपाईँ कहाँ जानुभयो भन्नु त?
सत्य सही सही कुरा
सत्य भन्नु ल, सत्य।
होइन, सही सही नै बोलिरहेको छु त म।
भोलि थाहा हुने कुरा हो।
अस्तिको दिन म गएँ हिजो। अब त्यहाँ पैसा भनेको मसँग थोरै थियो, अनि थोरै चाहिँ अब उता गाउँमै खोजेर।
पैसा कसले दियो तपाईँलाई त्यहाँ जानेको लागि? ए अनि त्यो कहाँदेखि बस चढ्नुभयो?
हजुर,
बस चाहिँ कहाँ चढ्नु बस?
गाउँमा कसले दियो?
बस त्यहीँ उयो त्यहीँदेखि नयाँ
नाम खै नाम
त्यही बस पार्कदेखि नै, त्यही नयाँ त्यो अहिले नयाँ बस पार्क छ नि, त्यहीँदेखि चढेको।
कुन बस पार्कदेखि? कहाँ नयाँ? कहाँनिर? कहाँ हो त्यो? अनि कहाँदेखि भन्नु न, भन्नु तपाईँ काठमाडौँ जाँदाखेरि कहाँदेखि चढ्नुभयो बस?
कुन बस पार्कबाट चढ्नुभयो तपाईँ?
नयाँ
नयाँ कहाँको? तेह्रथुमको या इटहरीको या धरानको?
धरानको
धरानको नयाँ बस पार्क कहाँनिर छ?
होइन,
होइन हौ, तल काठमाडौँदेखि चाहिँ यहाँ आउँदाखेरि चाहिँ धरानको टिकट काटेर आएको।
यहाँबाट चाहिँ जाँदाखेरि
यहाँदेखि जाँदा चाहिँ त्यही धरानदेखि नै।
कसले फोन गरेर जानुभयो कि एक्लै जानुभयो?
गाउँदेखि चाहिँ कुन बसमा आउनुभयो भनेको मैले?
उस गरे 20 मिनट।
खै त्यो बसको नाम त आउँदैन, माथिदेखि आएको चाहिँ। यता तल धरानदेखि गएको उता चाहिँ
काठमाडौँ
1800।
1800 भनेपछि मान्छे काठमाडौँ पुगेछ, मैले कुरो बुझ्यो। अनि किन घुरेर आउनु चाहिँ किन पऱ्यो तपाईँ 3 दिनमा चाहिँ किन घुरेर आउनुभयो?
होइन,
त्यो दर्शकले त यहाँ जनताले त्यही हेर्न चाहन्छन्, तपाईँ होइन यहाँ कन्फ्युज भएछ नि त।
एकदमै कन्फ्युज भइरहेको छ।
दुई दुईचोटि काठमाडौँ जानु एउटा ऊ तपाईँको देवरले भनिसक्यो, तपाईँ त्यति क्षमता हुने मान्छे पनि होइन।
अहिले चाहिँ म आफै आफै गएको, मेरो मनले नै आफै अब त्यसरी आफै म गएको। कसैले मलाई कसैले लगेको पनि होइन, कसैसँग म बसेर आएको पनि छैन, म आफै गएर आएको।
मनले जुङजुङ लाग्यो, जुङजुङ लाग्यो तपाईँलाई? त्यही त जुङजुङ लाग्यो कि कसो?
जङजङ लागेर त गएको नि। अनि
ए अनि तपाईँको श्रीमान चाहिँ को हो त? अनि तपाईँको श्रीमान होइन उहाँ, सोध्नु पर्दैन?
होइन, मैले अब अगाडि चाहिँ कुरा गरिरहेको थिएँ, तर म चाहिँ काठमाडौँ जान्छु भनेर चाहिँ भनिनँ, काम गर्नु जान्छु भनेर चाहिँ भनेको थिएँ।
काम चाहिँ के गर्नुहुन्थ्यो अरे तपाईँ साँच्चै?
काम त अब यहाँ म चाहिँ लेबर काम गर्नु पर्यो भनेर आएको, आउनु चाहिँ खास गरिमा।
हेर्नु है, अहिलेको अहिले दुइटा कुरा फेऱ्यो उहाँ बहिनीले, किनभने अघिको भिडियो त्यहाँ रेकर्ड छ, उसले अघि होटलमा काम गरेँ भन्थ्यो, अहिले लेबर काममा।
होइन कि लास्टमा मैले
अब लास्टमा फेरि के भयो? फेरि अर्को फेरि काम अर्को फेरि भनौँ न, लास्टमा भनौँ न, हुन्न पाइन्छ त भन्नु।
होइन, घरदेखि चाहिँ मैले घरदेखि आउँदा चाहिँ त्यसरी मैले सोचेर आएको थिएँ, तर म चाहिँ अब एक्कासी काठमाडौँ गएँ।
सोचेर आउनुभएको थियो अनि एक्कासी काठमाडौँ जानुभयो।
अनि काठमाडौँ जानुको चाहिँ अब यहाँ काम अब नजिकमा गर्नु अलिक राम्रो हुँदैन कि भनेर काठमाडौँ गएको।
के यहाँ चाहिँ काम पाउँदैन र? यहाँ काम पाउँदैन र कि काठमाडौँमा चाहिँ के खालको काम चाहिँ, कस्तो खालको काम चाहिँ गर्ने हो?
काम होइन, काम पाउँथ्यो कि, तर पनि काठमाडौँमा काम कस्तो पाउँछ, यहाँ कस्तो कामहरू हुन्छ त्यस्तै हुन्छ नि।
पनि सल्लाहमा गएको हो कि?
अनि यहाँ चाहिँ पाउँदैन र कामै छैन, यो ठाउँमा चाहिँ छैन काम, कि काठमाडौँमै मात्र पाउने खालको काम चाहिँ कस्तो चाहिँ छ? हो।
होइन, अनि अब यहाँको जस्तै त काम पाउँदैन काठमाडौँमा।
कस्तो चाहिँ काम पाउँछ यहाँ जस्तो?
अब इँटा बोक्ने, बालुवा बोक्ने।
होइन, उहाँले झुटदेखि झुट बोल्दैछ भन्दैछु।
होइन, त्यही त। अनि
अघि सुरुमा उहाँले के भिडियो रेकर्ड छैन, उहाँले होटलमा भनिएको थियो होइन, होटलको नाम के हो भन्दाखेरि थाहा छैन भन्यो।
होइन कि
अहिले अब इँटा बोक्ने भयो, अघि के के हुँदै जान्छ। अब लु भन्नु, फेरि फेरि भन्नु, भन्दै जानु।
ल यो पनि मिडियामा उकाल्नु नपरोस्।
लु भन्नु, उकाल्नु न, होइन उकाल्नु उकाल्नु उकाल्नु।
होइन, होस् होस्, अब मेरो गल्ती छ, अब म त के भन्नु, अब मैले सिधा सिधा भनेको छु, अब तपाईँहरूलाई सिधा बोलेन यताउति भन्नुहुन्छ होइन। अब मेरो चाहिँ त्यति नै हो। अब गएँ आएँ होइन, हिजो अब घरको मान्छेलाई फोन गरेर भोलि आइपुग्छु भनेको थिएँ, तर आज मैले बिहान आइपुग्नु सकिनँ, अनि अब अहिले यस्तो भयो होइन।
होइन होइन बहिनी, ए तपाईँ एउटा बुहारी मान्छे होइन, तपाईँ जुन ए त्यो नभनौँ न, बुहारी मान्छे जुनखेर निस्किए त्यतिखेर निस्किने, जुनखेर आउनु पऱ्यो मन पऱ्यो त्यही खेर आउने होइन तपाईँ?
होइन, म त आउनु चाहिँ मैले उही घर सल्लाहले नै अब आएको, हिजो पनि अब आउँछु है भने त कहाँ छस् होइन, काठमाडौँ घर सल्लाहले होइन,
घर सल्लाह जानुभएको काठमाडौँ नि? अनि के सल्लाहले जानुभयो त?
काम गर्नु जान्छु भनेर आएको, आउनु चाहिँ सल्लाह
ए बाबा, अनि तपाईँको श्रीमान ठुलो हो कि तपाईँको काम ठुलो भन्नु नि त त्यो कुरा? कि श्रीमानले काम गर्दैन त? खोइ हात खुट्टा भाँचेको छ कि हेर्नु त, खोइ त हात त चलिरहेछ त नि हात त। के श्रीमानको हात भाँचेको थियो? भाँचेको थियो?
थिएन, थिएन, गर्नुहुन्थ्यो उहाँले पनि। हामी गाउँमा पनि अब सँगसँगै काम गरेर हिँडेको, सँगसँगै अब उसले जे भन्छ त्यही गरेर पनि हिँडेको होइन। तर अब मलाई चाहिँ केमा भने अब धेरै त्यस्तो अब जति काम गर्दा नि काम गरेको पैसा नआउने, अब त्यस्तो भएपछि चाहिँ म हिँडेको खासमा चाहिँ। तर अब मेरो गल्ती भनेको चाहिँ के भने काम गर्नु जान्छु भनेर अब पहिल्यैदेखि सोचेको थिएँ, तर उसले अब काम उसले होइन हो,
होइन बहिनी, तपाईँ सत्य कुरा बोल्नु। यो कुरा तपाईँले अघिदेखि झुट बोल्दै हुनुहुन्छ।
होइन हो,
त्यो सबैले सुन्दा पनि एउटा लाजमर्दो कुरो हो यो, होइन?
अनि
यहाँ सुन्दैछ तपाईँको देवारले सुन्दैछ त्यो कुरा।
होइन अब उहाँलाई सोध्नु न, हामी सँगसँगै काम गरेर हिँड्ने, बालुवा चाल्नु जानु पर्थ्यो खोलामा, सँगै नै गएको, लकडी बोक्नु लकडी नै, जे काममा नि हामी सँगै नै गएको।
अनि काठमाडौँमा नि काठमाडौँमै पुग्नु पऱ्यो एकै बजी।
तर अनि अहिले अनि।
काम त अब सुधा पनि पाएन छ, शुक्रबारे पाएन छ, धरान पनि पाएन छ। यो अझै यो इटरी त क्रसै गरेर हिँड्नुपर्ने छ। यो त ठुलो जक्सन हो इटरी त।
अनि।